बालेन शाहको विशेष भिजनको रूपमा लिएको सामाखुसी खोलाको प्रगति कस्तो भइरहेको छ?
6-6.5 किलोमिटर हो दुई साइड गरेर।
हजुर, हो, अहिलेसम्म 150-200 गर्नुभयो कि कति गर्नुभयो?
अब अहिले भनेको लगभग हामी अब अलिकति अगाडि जाँदाखेरि लगभग 30% जति काम चाहिँ सिद्धिने उसमा छ। अब यहाँबाट रानीबारी चोकसम्म पुग्यो भने चाहिँ लगभग हाम्रो 30% जति सिद्धिने स्थिति छ।
ए, कति कामदार खटाउनु भएको छ?
कामदार हाम्रो अहिले 48 जना छ सर।
त्यत्रो हुनुहुन्छ है?
हजुर, 3वटा सेक्सन छ, 3वटा ग्रुपमा एउटा यहाँ काम गरिरहेको छ, एउटा यहाँ नजिक, एउटा माथि चाहिँ।
गुणस्तरलाई त कम्प्रोमाइज गर्ने कुरै भएन। हामीले 3 जनासम्म इन्जिनियर राखेर चाहिँ क्वालिटी कन्ट्रोलको काम गरिरहेछौँ। म आफै पनि फिल्डमा छु, सकेको क्वान्टिटी गर्ने छ। अब कहिलेकाहीँ 20को 19 त हुनसक्छ।
बालेन शाहलाई पनि धेरै धेरै धन्यवाद। बालेन शाहको त अब छुट्टै छ कि फेरि महत्त्व, किनभने सुन्नु है, म भर्खर काठमाडौँ आउँदाखेरि बाहिर निस्के बमिट भएर 6-7 महिनाभित्र गएँ केही गनाउने, अनि बाहिर निस्के यो फोहोर हो।
हजुर, हो
अहिले यत्रो सफा गर्नुभयो, उहाँलाई त मुरी मुरी धन्यवाद मेरो तर्फबाट।
हो हो। यो अवस्थामा कतिको लगानी हो सर यो?
यो लगानी भनेको त अब महानगरपालिकाको टेन्डर हो यो। अनि फेरि बिचमा के भयो भने यो अख्तियार सख्तियारको समस्या भएर विभिन्न भएर नि काम रोकिएको, अनि बर्खाको टाइम पनि भयो, त्यो बेला काम गर्न सकिएन।
हो।
अब भर्खरै काम सुरु गरेको, सुरु गर्दा पनि अब यहाँ बिचमा चाहिँ यही समस्या, यहाँबाट 5-7 दिन काम गरियो, त्यहाँ आएपछि एउटा घरको फेरि समस्या भयो, छोडियो। अब उता हुँदाखेरि अब त्यसले गर्दा नै रोकिरहेको कि काम चाहिँ।
नमस्कार, म कृष्ण कटेल। छोपिएको खोला वसुन्धरा चोकदेखि विष्णुमतीसम्म खुल्ला गरियो र सामाखुसी खोलाको दायाँ बायाँ ढल हालेर सडक बनाउने र खोलालाई खुल्ला राख्ने जुन काठमाडौँ महानगरपालिकाको अभियान छ, यति बेला तीव्र गतिमा काम भइरहेको दृश्य हामी देखाइरहेका छौँ।
अब ठेकदारको लापरवाही चाहिँ होइन, ठेकदारले चाहिँ काम गर्न पाएन तपाईँको, साइड पाएन।
साइट पाएन।
साइड खुल्ला भएदेखि अब यसको 12 बजाउनु हुन्थ्यो होइन। अब एक वर्ष बस्यो त्यो 3-4 पोल हटाउनलाई, हटाइदिँदैन। यति आएर दुईवटा पोल हटायो, यहाँसम्म आयो फेरि हट्दैन।
यस्तै यस्तै सबै ठाउँमा प्रगति हुँदै गएर नै हाम्रो देशको विकास हुने हो हैन। कति दुःख पाएर कति कहाँ कहाँ हाम्रा पढिरहेका बच्चाहरूलाई झोला बोकेर विदेश पठाउनु पर्या, त्यही भएर एकदमै राम्रो छ यस्तै प्रगति अरू अरू ठाउँमा पनि जहाँ पनि यस्तै प्रगति देख्न पाइयोस्।
पानी त अब कहाँ कति सम्भव हुन्छ भने त्यो पछिको विषय हो, पानी स्रोतै घटिरहेछ त्यो भन्ने बुझ्या हो होइन।
ठेकदारको योजना चाहिँ के थियो
हो
त्यो
भने यहाँबाट सिधा पारीबाट ढल हालेर माथि सुकुम्बासी पुग्ने, अनि त्यहाँबाट खोला त्यता हालिदिने, अनि यहाँबाट भटाभट काम लाने भनेर उसले यो काम थालेको।
हो, पुग्ने।
हेर्नुहोस्, हामीसँगै भनेर गरेको। उसले पाइप, खानेपानीको पाइप सबै बिगाऱ्यो बिचरा, पाकपुक उकाएर फ्याँकेर जम्मै आफ्नो पैसाले हालिदिएको यो सबै। अहिले
जनताको साथ पनि हामीहरूले जे होस् अब हामीले अभाव भएको एउटा काठमाडौँमा पानीको कुराहरू भयो, बिजुली बत्तीको कुराहरू सबैले जे होस् आफ्नो घरको अगाडितिर आँगनबाट चाहिँ सक्दो सहयोग सबैले गरिरहनु भएको छ। त्यसमा जे होस् हामी राष्ट्रिय आभारी छौँ।
साइड क्लियर भयो भने हामी रोक्दैनौँ, साइड क्लियरको अधिकार त हामीसँग छैन। त्यो साइड क्लियर भयो भने हामी रोक्दैनौँ। अब यो यही हो, अलिकति तनाव हुने, अलिकति कोअर्डिनेसनमा कमी हुने भने चाहिँ यो प्राधिकरण खानेपानीसँग हो।
होइन, अब मेन भनेको यो समस्या भनेको यहाँको मेन साइड क्लियरै नभएर नै समस्या आएको हो। खास साइड क्लियर भएको भए खास लामो प्रोजेक्ट पनि काम हुन्थ्यो, छिटै नै हुन्थ्यो। 5-6 महिनामा म्याक्सिमम् भनेको 5-6 महिना सिद्धिने काम हो।
अहिले भर्खर एग्रिमेन्ट भएको पनि करिबन 1 महिना जति मात्रै भयो, हाम्रो धेरै पनि भएको छैन। अहिले पनि हामीले साइट चाहिँ बढाउने, मोबिलाइज, थप मोबिलाइज गर्ने क्रममा छ। भोलिसम्ममा अर्को हाम्रो 10-20 जनाको अर्को ग्रुप आउँदै रहेछ।
ए
हामीले त अहिले पनि करिबन हामीसँग 40 जनाले चाहिँ कामदार काम गरिरहेको भएको छ।
ए
हामी चाहिँ टेन्टेटिभ 70देखि 80 जनाको ग्रुपमा राखेर विवाद भएन भने हामी चाहिँ समयभन्दा अगाडि नै काम सिद्ध्याउने भन्ने टार्गेट हो।
हो।
अब माथितिर अलिकति सुकुम्बासी बस्ती, विद्युतीय पोलहरू र अरू केही टेक्निकल कारण छन्, त्यसतिर हामी महानगरसित पनि समन्वय गरिरहेछौँ।
अब साइड क्लियर छैन, बिस्तारै साइड क्लियर हुँदै 2 दिन 4 दिन काम गर्दै रोकिँदै पर्नुपर्ने स्थिति भएको कारणले गर्दा अलिकति टाइम लागेको हो।
कपन खोलादेखि सामाखुसी खोला, जहाँ खोला पुरिएको थियो, छोपिएको थियो, त्यसलाई उत्खनन गरियो, तर त्यसको विकास निर्माणको चरण कसरी अगाडि बढाइरहेको छ महानगरपालिकाले भनेर हामी देखाइरहेका छौँ।
महानगरपालिकाले साइड क्लियर गरेर गरिदिएको खण्डमा मैले पहिला पनि भनिसकेको हो, यो भनेको हाम्रो म्याक्सिमम् भनेको 3 महिनादेखि 4 महिनाको काम हो। माथिसम्म क्लियर भने हामीले चाहिँ वसुन्धरा पुग्नलाई 3 देखि 4 महिना सिद्धिन्छ काम, म्याक्सिमम् ढिला भने बर्खा अगाडि सिद्धिन्छ।
हजुर
अब त्यो चाहिँ अब उहाँले साइडै क्लियर गर्न सक्नु भएन भने त त्यो भन्ने मैले भन्ने कुरो भएन।
यसै पनि सामाकोशीमा चाहिँ बढी डुबान हुने ठाउँ हो होइन, यहाँ हामीले पनि देखिरहेकै कुरा हो नि त।
हजुर
त्यसलाई पनि अब मेयर साहबको पनि ड्रिम प्रोजेक्ट भन्ने सुनिएको हो होइन, त्यो भएर हामीले त अब इम्प्लिमेन्ट गर्ने हो होइन।
हजुर,
अब साइट पाएको खण्डमा हामी समयभन्दा अगाडि सिद्ध्याउने भन्ने चाहिँ हाम्रो चाहिँ मेन पर्छ। हामीले।
त्यही ठाउँमा चाहिँ मुर्दा बाहेक मान्छे हिँड्न सकिँदैन थियो। तपाईँहरूले थाहा छ कि छैन, त्यो माथि फुटबल खेल्ने ठाउँबाट यता छिर्न सकिँदैन थियो।
हो हो।
अहिले चाहिँ 2 बजे राति गएर तपाईँ निस्फिक्री हिँड्नुहोस्, कसैले त्यहाँ तपाईँलाई हप्काउने मान्छे पनि हुँदैन। हेर्नुहोस्।
ठेकदार पक्षको आफ्नो हिसाबले काम गरिरहेछ।
र अलि यो जनतामा कोअर्डिनेसन भएर मतलब सरसल्लाह भएर काम गरेर अझ सजिलो हुन्थ्यो कि हुन त मान्छेहरू विकास हुने भयो भनेर कोही बोल्दैन यहाँ।
म ध्रुव अधिकारी। अब कन्टिन्यू रूपमा साइट क्लियर हुँदै जाने हो भने खासै त्यति टाइम लाग्ने काम चाहिँ होइन, यो केही हुन्छ जस्तो भइरहेछ। त्यो पनि कति टाइमको लागि हो के हो भन्ने कुरो थाहा छैन। जति सोचे अनुसारको हामीले प्रगति गर्न देखाउन सकिरहेको छैनौँ अहिले। प्राधिकरणको एउटा पोल सार्नको लागि चाहिँ म आफै पनि महिनौ महिनासम्म पनि हिँडेको छु र अब अहिले गएर चाहिँ केही मात्रामा अलिकति सहज भएको देखेँ मैले हिजो अस्तिबाट।
हजुर
मेरो अमर बहादुर सिजापति सर। काम जे होस् रफ्तारमा भइरहेछ, हामीले सोचे अनुरूप जे होस् प्रतिफल राम्रै पाइरहेको छ। हाम्रो दिनमा चाहिँ 8-9 घन्टा काम हुन्छ सर, 9 घन्टा हुन्छ। आजभोलि अब समय पनि जो छोटो भइहाल्छ होइन, समयमा त्यो भएर हुन्छ सर, अभियसली हुन्छ।
हजुर,
पुरा हामी त्यही सपना पुरा गर्नको लागि हामीहरू रात दिन खटिरहेका छौँ र यो सपना एक दिन पुरा हुनेछ, पक्कै पनि हुनेछ।
Thank you sir.
हस्, धन्यवाद।
मेरो नाम सिद्धान्त श्रेष्ठ। वाल लगाउने प्लम वाल हाम्रो अहिले चाहिँ यो हाम्रो सर्टेन चेन्नईसम्म प्लम वाल, त्यसपछि स्टोन मेसिनरी छ ठाउँमा सर्टेन, अनि हाम्रो 7वटा पुलको पनि छ सँगै यही प्याकेजमा।
ए
सो हाम्रो पनि लगभग यहाँदेखि यो माथिको त्यो मैपी पुलसँग 250 मिटर छ। त्यो चाहिँ हाम्रो यो महिनाभित्र के अरे सघाउने टार्गेट थियो, त्यसले अब अलिकति 4-5 दिन तलमाथि होला त्यसकोमा।
ए ए
अनि त्यसपछि हाम्रो काम अहिले चाहिँ अब तीव्र गतिमै छ, तीव्र गतिमै छ।
साइडमा देख्दा तीव्र गतिमा छ काम।
वाल हाम्रो एकदम मजबुती छ होइन, टेक्निकल सरहरू आइरहनु भएको छ, दिनकै परीक्षण भइरहेछ, ल्याब टेस्टहरू सबै गरेर हाम्रो वालमा चाहिँ त्यस्तो समस्या केही पनि छैन।
ए
अब त्यही हो, अहिलेसम्म कुनै पनि अरू विवाद पनि छैन। अब हेर्दै जाउँ, काम गर्दै जाउँ, त्यसपछि अब योभन्दा माथि गएपछि अर्को चुनौती होला।
ए हो,
अहिलेसम्म यहाँसम्मलाई चाहिँ हामीलाई केही पनि आपत्ति छैन।
छैन है।
अनि हाम्रो यो अलिकति माथि एउटा प्राधिकरणको एउटा पोल सार्नु पनि थियो, त्यो चाहिँ हामीले कोअर्डिनेट गरेर त्यहाँ एउटा भइसकेको छ। अब लगतै यहाँदेखि यो 250 मिटरसम्मको सेक्सनमा चाहिँ हामीलाई कुनै अहिले त्यो अब्सट्याकल पनि छैन। त्योभन्दा माथि गएपछि अब्सट्याकलहरूलाई हामीले क्लियर गर्दैछौँ।
ए मेरो केशव ढुङ्गाना। विवाद भएर र सरासर काम गर्न पाइयो भने अहिले मेसिन पनि हामीसित छन्, अरू मेसिनहरू पनि थपिँदैछ होइन, चाहिँ मेन पावरहरू पनि थप्दैछौँ।
हजुर,
अब बल्ल त काम गर्ने सिजन आउँदैछ होइन, कतिपय ठाउँमा धान भित्र्याएको छैन, लेबरहरू ल्याउन अलिक गाह्रो छ।
हजुर,
त्यही पनि भोलिसम्ममा अरू 15-20 जना चाहिँ थपिँदैछ।
ए
मेरो नाम तारा कुमारी गैरे। अब अहिले यहाँ वारिपारि योभन्दा पहिला पनि राम्रो काम गर्नुभयो सबैले, त्यसको लागि त्यो हजुर ढल पनि हाल्नुभयो।
ढल पनि हालियो होइन?
कला अधिकारी एकदमै राम्रो। हामीले समाचार सुनेका भरमा पनि एकदमै देख्दा क्यार त ओहो काठमाडौँ त भनेर उहाँ बसेर पनि एकदमै राम्रो लाग्यो। यस्तै प्रगतिहरू देख्न पाइयोस्। यहीँ म पहिला आउँदा पनि कस्तो थियो गनाएर, भाउजू अहिले त यो त धेरै राम्रो भएछ भनेर हिजै नि कुरा भएको थियो।
हजुर,
एकदमै राम्रो छ, प्रगति होस्, राम्रो होस्।
हो
हजुरहरू सबैलाई एकदम प्रगतिको धेरै धेरै शुभकामना, एकदम
प्रगति उन्नति
हो,
राम्रो छ।
गर्नेलाई पनि धेरै धेरै धन्यवाद।
मेरो चाहिँ केबी खड्का हो। होइन, यो खन्दाखेरि त उत्साहजनकै जस्तै थियो, किनभने तपाईँको यसरी छोप्नु हुँदैन, किन बाटो हिँड्दा तपाईँले मलाई सके मलाई मारेर यो भित्र हालिदिनु कसैलाई थाहा हुँदैन।
थाहा हुँदैन।
हेर्नुहोस्, सहर बजार हो यो, गाउँ होइन। यो त खोल्ला ठिकै थियो, तर काम हुनु पाएन क्या त। तलबाट अब ठेकदारले मन परे कामै गर्नु पाएन। हेर्नुहोस्, अब बिजुलीको पोलले यहाँ रोकेको एक वर्ष भयो।
हजुर
हेर्नुहोस्, फेरि काम गर्छु भनेर हिजो अस्ति बिजुलीले आएर काम गर्नुहोस्, खुल्ला गरिदिन्छु भनेर दुईवटा पोल हटाएर हेर्नुहोस् त।
हजुर,
अनि यो ठेकदार 15 दिन गऱ्यो, 2 महिना रोकेर कसरी उसले पनि काम गर्नु पऱ्यो नि, उसलाई मात्रै कालो सूचीमा हालेर भएन नि त।
ए ए
अब ऊ पनि आएर यहाँ भत्काउँदै आयो, यहाँसम्म आएपछि अब घरले त रोकिदिइहाल्यो, त्यहाँ बिजुली अफिसले रोकिदियो।
अँ
म ज्ञानु बुढाथोकी होइन। अब यो निर्माण भनेको चिज त अब आफैमा राम्रो कुरा हो होइन। अब त्यसलाई अब कति व्यवस्थित गरेर गरियो कति गरिएन होइन, त्यो अब सुरुवात कसरी भयो एन्डिङ कसरी भयो योजना के थियो, अब त्यो कुराले त्यसले मुख्य भूमिका खेल्छ होइन। अब हामीले अब सुने बुझेसम्म डिटेल के हो त मलाई थाहा छैन। अब यसको वारिपट्टि र पारिपट्टि अब ढलहरू हाल्ने र जुन फोहोरहरू ढलबाट पास गर्ने, बिचमा चाहिँ खोला बगाउने।
शर्मानन्द दास।
के काम हुँदैछ यहाँ?
यहाँ पर्खाल लाग्दैछ।
ए यो चाहिँ हजुरहरूको यो आयोजनाको काम हो कि यहाँ घरबेटीको काम हो?
यो घरपट्टिको काम हो,
ए आयोजनाको मान्छे कोही छैन अहिले यहाँ है?
छैन।
ए ल, के काम हुँदै हो यहाँ चाहिँ? वाल लाउँदै?
पर्खाल लगाउने।
ए पर्खाल लाउँदै।
रमेश श्रेष्ठमा सन्तोषजनक भन्नाले अब मैले देखेको चाहिँ अब वेल प्लान चाहिँ भएन, अलिकता राम्रो हुने भयो भविष्यमा भनेर अब जति दुःख परे पनि ल ठिक छ छोडिदिउँ, काम भइरहेछ हुन्छ भनेर।
हजुर, ओहो
तर हाम्रो भनाइ के भने अलिक सकभर चाँडो, एटलिस्ट यो मेजर बाटो हुन्छ, यो अलि चाँडो अब सकभर सबै कोअर्डिनेसन जस्तो विद्युतको हो, खानेपानी भयो, अब यही ठेकेदार यिनीहरू तिनजना कोअर्डिनेसन भएर काम गरेको भए अझ स्मुथली जान्थ्यो कि।
हो।
एक्जिस्टिङ जति छ हामीले त्यति नै राखेका छौँ, किनभने हामीलाई निर्देशन पनि छ। के कस्तो देख्नुहुन्छ भने हाम्रो फेरि एकदमै तपाईँको टाइट भयो क्या, यता पनि च्याप्न नमिल्ने छ, उता पनि च्याप्न नमिल्ने छ। किनभने यो जुन अहिलेको जुन माथिको अर्को कन्ट्र्याक्टरबाट हाम्रो जुन के अरे ढलको पाइपहरू हाल्दैछ नि, त्यहाँबाट हामी त्यो फिक्स छ, त्योबाट उता पनि हामी जान सकेनौँ र त्योभन्दा यता आउने त खोला च्याप्ने पनि भएन।
ए हो।
अनि हामी त्यही भएर डिमार्केसन पहिला जस्तो डिमार्केसन छ त्यही डिमार्केसनमा हामीले वाल लगाइरहेको छौँ। पछि बाढी अब यस्तो छ सर, अब कस्तो भयो भन्दाखेरि अहिले जुन हाम्रो यो महानगरको यो डिजाइन अनुसार जुन बाहिरको मङ्गलबाट चाहिँ हामीले डाइरेक्टली यसमा इन्ट्री नगराउने भन्ने छ, त्यो हिसाबले चाहिँ अब हाम्रो डिस्चार्जलाई अलिकति फरक पार्छ र बाढी चाहिँ धान्छ जस्तो लाग्छ है मेरो उसमा। अब हाई फ्लड लेभलहरू यो कुराहरूलाई त अब कुनै इयरमा अब नधान्ला, त्यो आफ्नो ठाउँमा छ।
ए
तर जुन पहिलाको जसरी मङ्गलबाट डाइरेक्ट खोलामा हाल्ने चलन थियो, अहिले चाहिँ त्यो रोक भएको छ। यो जुन दुईतिरबाट जान्छ तर डाइरेक्ट खोलामा हाल्ने चाहिँ यसलाई चाहिँ रोक लगाएको छ।
हो, दुईतिरबाट जान्छ होइन?
मङ्सिरको 4-5 गतेसम्म हामीले भ्याउने टार्गेटमा छौँ हामी।
एकदमै। हस्, thank you sir.
हस्, thank you.
हस्।
एउटा घर बनाउन मान्छेलाई हैन, कुनै काम सुरु गरेर एउटा जस्तै एउटा घर त हामीलाई आवश्यकै छ, एउटा घरको परिवार मिलाउन र घर सञ्चालन गरेर अगाडि बढाउन कति गाह्रो हुन्छ।
हो।
अझ उहाँहरूले यस विकासका कार्यक्रमहरू जस्तै यही पनि खोलाले यति धोका दिएको थियो हामीलाई, बाँसका झाङ हरेक कुराहरू, अनि मान्छे जस्ता नि यहाँबाट उता जान हामीलाई डर लाग्थ्यो, त्यस्ता खतरा के के औषधिहरू त्यस्ता त्यस्तै खाएर लट्ठिने मान्छेहरू त्यस्तो हुन्थ्यो।
हो हो त, दुर्व्यसनीहरू।
अब त्यो पनि हुने भएन, यस्तो बनाउन सक्नुभयो। यही गरी गरी नेपाल अगाडि बढ्ने हो। के गरेर कसले गरेर नगरी भए होइन, गरिरहनु भएको छ। उहाँहरूलाई मेरो धेरै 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 धन्यवाद छ।
अब हामी आफै पनि लागिरहेछौँ, कन्ट्र्याक्टर हामी खासै लाग्नुपर्ने होइन, आफै पनि लागेर गरिरहेछौँ। अफिसले पनि प्रेसर गरिरहेकै छ, चिठीहरू लेखिरहेछ, तर टाइम टु टाइम भइदिरहेको छैन।
हजुर
टाइम टु टाइम सबैले अलिकति कोअर्डिनेट गरेर सबैले टेलिकमले खानेपानीले गरिदिने हो भने खासै काम गर्न गाह्रो होइन। अब कसैको एक कसैसँग कोअर्डिनेटै नहुने छ, त्यसले गर्दा अलिकति समस्या।
हजुर।
अनि स्थानीयको प्रेसर त त्यसै नै छँदैछ हामीलाई त, कहिले पानी बिग्रियो भनेका छन्, कसैले के भनेका छन्, कसैले के भनेका छन्, हामीलाई बाटो भएन भनेका छन्, काम गर्दाखेरि डिस्टर्ब पनि भइरहेछ, त्यो प्रेसर पनि छ र अरू अरू कारणले गर्दा पनि खास काम त्यति गर्न सकिएन।
हो।
त्यही विषयमा पनि हिजो हाम्रो महानगरपालिकाको इन्जिनियर साहब पनि आउनुभएको थियो, म पनि थिएँ। हामी महाराजगञ्ज केयुकेएल महाराजगञ्जमा गयौँ र खानेपानीको विषयमा पनि कुरा भयो हिजो। अब यहाँ त 4-5वटा सामान लाइन छ अरे, अब सबै व्यक्तिका लाइन त हामीलाई थाहा हुँदैन, अब के गर्ने भन्ने विषयमा भएपछि अब मिलेर कोअर्डिनेट गरौँ, तपाईँ हामी गरेर त्यो पाइपलाई के गर्न सकिन्छ गरौँला भन्नुभएको छ हिजो चाहिँ।
हजुर।
अब कसरी उहाँहरूले अगाडि बढिदिनुहुन्छ, कसरी गरिदिनुहुन्छ त्यो उहाँहरूको कुरा हो। उहाँहरूले अब सबैले अब कोअर्डिनेट गरिदिएको खण्डमा अब काम गर्नलाई त्यही हिसाबमा स्पिडमा जान्छ हाम्रो चाहिँ।
एकदमै।
चुनौती छ, त्यसको लागि अझै हामीले निवेदनहरू पनि महानगरलाई दिइसकेका छौँ। साइट क्लियर गर्नु गरिपाउँ भनेर हामी निवेदन दिएका छौँ। सायद प्रोसेस पनि भइरहेछ। अब त्यो रेडियनभन्दा माथितिर डिमार्केसन गरिरहेको देखेको थियौँ, सायद त्यसकै चरण होला। त्यो हामी त्यहाँसम्म पुग्नुन्जेलसम्म केही भइदियो भनौँ न, त्यो अगाडिको पार्ट क्लियर हो भने हामी एक मुस्टकमा चाहिँ काम गरेर लिएर जान सकिन्थ्यो र समयभन्दा अगाडि नै काम भ्याउन सकिन्थ्यो कि भन्ने टार्गेट हो।
हजुर हजुर। हस्, thank you so much sir.
हस्, thank you.
ठेकदारलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति छिटो काम लगाउनु भएको छ। घरि यता दौडिनु भएको छ, घरि उता दौडिनु भएको छ, घरि यहाँ पसलै हाम्रै पसलबाटै सामान लानु भएको छ। अहिले पहिला पनि यहीँबाटै लानुहुन्थ्यो, मिलाइदिनु है हामीलाई। अझ एउटा कुरो फेरि अहिलेको ठेकदारको सबभन्दा राम्रो काम बानी, पहिलाको पनि एकदम राम्रो है, धेरै पछि भए पनि 6 महिनापछि भए पनि ल्याएर पैसा दिनुभयो अस्ति।
ए
अनि अहिले पनि बाँकी हामी लिँदैनौँ, सामान मिलाएर दिनुहोस् है भन्नुहुन्छ, ल ठिक छ भनौँ।
एकदम। हस्, thank you हजुर।
एक।
अझै पनि कामको अझै प्रशंसा उहाँको गरेरै सकिन्न, अझै यस्तै कामहरू देख्न पाइयोस्। हामी अन्त अन्त बसेर पनि ओहो काठमाडौँ त पहिला त काठमाडौँ त जान पनि त्यति मन नपरे झैँ हुने कि धुलो यस्तो हुन्थ्यो भन्ने, अहिले त देख्दा पनि एकदम आउँ आउँ जस्तो लाग्छ कि काठमाडौँतिर।
हजुर।
प्रगति एकदम राम्रो छ, राम्रो हुँदै जाओस्। उहाँलाई पनि धेरै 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 धन्यवाद हजुरहरू सबैलाई धेरै।
Thank you so much हजुरलाई।
हजुर।
एकछिन यहीँनिर सुता राखिरहेको थियो हिजो अस्तिसम्म, भएन यहाँ ल्याएर सुता, अनि त्यहाँबाट उठाएर लगेछ सुपालाई। अब एक दिन दुई दिन भए पो सुता राख्ने। अब यो हाम्रो 20 फिटे गरे फेरि यहाँको मान्छे नि नबुझ्ने रहेछ तपाईँ कसरी भने नि, यो 20 फिटे ठुलो गर्नु पाएको भए त्यो बस पार्कमा एउटा बस बस्दैन थियो।
हजुर। ए हजुर, अलि आउनु त अङ्कल। हजुर। हो
अनि सबै यो बस चाहिँ यहाँ साइड लागेर बस्थ्यो, हाम्रो दोकान चल्थ्यो, बिजनेस चल्थ्यो। हेर्नु यहाँ गरिबले नि गरी खान पाउँथे, बसले पनि उहाँ भए पैसा तिरेर बस्नु पर्दैन थियो।
हो हो
अहिले शङ्खमूल एरियामा कस्तो छ हेर्नुहोस्।
अब हुन त अहिले हामी यही ठाउँमा भएको यो ठाउँ केन्द्रित गरेका छौँ, तर म मानव नेतृत्वलाई के सुझाव दिन चाहन्छु भने यो विषय प्रसङ्ग उठिया पनि छ।
हो
यस्ता समस्या त अब भ्यालीभरि कति छन् कति छन्, यस्ता मिचेका थिचेका च्यापेका बिग्रेका बनाउनु पनि चिरो छन्। त्यो समग्र चिजको एउटा श्वेतपत्र निकालेर त्यो सार्वजनिकरण गरिसकेपछि त्यसको अब त्यसमा गन्थन मन्थन सबैको चिन्ता चासो जाहेर हुन्छ र एउटा ओपिनियन पनि बन्छ।
अँ
होइन। त्यो कुरा गर्ने पनि राम्रो कुरा हो भने राम्रोको पक्षमा एउटा माहौल पनि बन्छ।
हो।
अब अहिले छिटफुट जहाँ जहाँ अब अवरोधहरू सिर्जना गर्ने जुन कुराहरू हुन्छ त्यो पनि अलिक कमजोर भएर जान्छ नि त।
अँ।
हामीले देखेका छौँ यहाँ मात्रै कतिपय ठाउँमा अब त्यो काम सुरु गरेको छ, अब अदालतलाई प्रयोग गरेर अब अरू कुनै अरू तेस्रो अब विभिन्न प्रकारका होइन, कतिपय ठाउँमा त मसलहरूको प्रयोग भएका छ, अनेक खालको भएको छन्। अब मिडियाकै पनि दुरुपयोग होइन, मिडिया ट्रायल गर्ने यी कुराहरू भएको छन्।
अँ।
अब त्यो चाहिँ अलिक कम हुन्थ्यो र काम सहज हुन्थ्यो भन्ने हो, यो सुझाव दिन चाहन्छु।
हो।
हामी धेरै खुसी छौँ।
हजुर।
पहिला यो बन्द थियो, एउटा बच्चा यो रानीबारीबाट पनि झरेर आयो। अब त्यो देख्न पाएको भए, खोला खुल्ला भएको भए हामीले कोही न कोही के अझ हामी त अब स्याङ्जा आँधी खोलाका मान्छे, हाम्रा के भाइ अथवा मेरै श्रीमान अरू भाइ दाजुभाइ भएको भए झ्याम्मै खोला तरेर पनि निकाल्न सक्ने अवस्था थियो क्या, तर देखिएन छोपेको भएर।
हल्ला खल्ला हुन्थ्यो, सुनाउन सकिन्थ्यो। हो।
अहिले अब खुल्ला भयो, खुल्ला भएपछि फेरि अहिले यो गरमलाई हामी त यहाँ बसिसाध्य थिएन धुलोले, अनि खोलो पनि बगेर माथि आइरहने त्यस्तो हजुर गनाएर बिजोग गनाएर यता आसी सर हेर्नु बिजोगै हुन्थ्यो क्या, टाउको दुख्ने बमिट होला जस्तो हुन्थ्यो।
अँ। गनाउँथ्यो।
अहिले हामी त उता पवित्र नगरतिर बस्थ्यौँ पहिला, अहिले यता आएँ।
हजुर।
अनि पछि पछि त बानी पऱ्यो, तर हामीलाई त रोग त लाग्छ, त्यो सुँग्दै बस्दै गरेपछि त थाहा नपाएको पनि, किनभने हाम्रो शरीरले पचाएर के त्यसलाई, तर हामीलाई असर त गरिराखेको थियो।
हो।
त्यो एरिया चाहिँ लगभग यसो गरेर सकियो, दिनदिन यसो दुःख सुख गरेर हामीले काम सिद्धायौँ। अब मासतिर गएर पनि कोही खोलामै बनेका घरहरू छन्, विभिन्न समस्याहरू छन्। अब अहिले चाहिँ लगभग अलिअलि यो प्राधिकरणको पनि समस्या थियो, त्यो पनि अलिकति हल भइसकेको छ। अब प्राधिकरणले त्यो पोलसोल सार्ने ओर्ने काम पनि गरिदिरहेछ, त्यो कारणले गर्दा अब 2-4 दिनमा फेरि सुचारू हुन्छ, अब काम हुँदैछ।
अब ठेकदारलाई मात्रै उसलाई मात्रै गाली गरेर भएन नि, यो साइट अब कसरी क्लियर गर्नुपर्छ भन्ने काम गर्न दिनु पऱ्यो नि।
काम गर्न दिनु पर्यो। हो।
उसलाई चाहिँ कालो सूचीमा हाल्ने, यता साइट बन्द गरेर राखेर 12 वर्ष यसलाई रुङ्गी बसेर उसले पनि खाना पाउँछ र उसको नि त मिसिन छ, घोडा छ, स्टाफहरू छ होइन, कहाँ कहाँ लानु पऱ्यो नि काममा
हो। हो। हस्, thank you.
भन्नुहोस्।
यो बाटो खुलेपछि तपाईँको त तपाईँ के अरे नयाँ बजार बालाजुको मान्छे एकैचोटि महाराजगञ्ज पुग्यो, महाराजगञ्ज उतातिरको मान्छे एकैचोटि बस पार कता कता जाने, एकदम यो त A1 बाटो हुन्छ। यो A1 भन्नाले म्याक्सिमम् बिजी बाटो हुन्छ। अब जस्तो यो मेन सामाखुसीको बाटो अब अहिले त खाली छ, अब अफिस टाइममा तपाईँको आधा घन्टाभन्दा बढी मतलब जाम हुन्छ।
हो, वैकल्पिक बाटो राम्रो।
बाध्य यो वैकल्पिक एकदमै वैकल्पिक बाटोको लागि एकदम राम्रो। अब यो यहाँबाट तपाईँको खुलेपछि एकैचोटि तपाईँको मान्छे सिधै आयो गयो कति।
अब वसुन्धराको मान्छे बल्खु जानु पर्यो भने पनि सर र विष्णुमती आएर खोलै खोला।
त्यो त यो भिजन हुनु दिमागमा भएर पनि अब सायद अब प्लानिङमा हो कि अथवा थाहा छ कि छैन, उहाँहरूलाई थाहा छ किन नभए त यो गर्दैन थियो होला। तर अलि राम्ररी चाँडै गरिदियो भने सबै पक्षलाई राम्रो हुन्थ्यो भन्ने एउटा सोच।
यो लगानी भनेको त अब महानगरपालिकाको टेन्डर हो यो। अनि फेरि बिचमा के भयो भने यो अख्तियार सख्तियारको समस्या भएर विभिन्न भएर नि काम रोकिएको, अनि बर्खाको टाइम पनि भयो, त्यो बेला काम गर्न सकिएन।
हो।
अब भर्खरै काम सुरु गरेको, सुरु गर्दा पनि अब यहाँ बिचमा चाहिँ यही समस्या, यहाँबाट 5-7 दिन काम गरियो, त्यहाँ आएपछि एउटा घरको फेरि समस्या भयो, छोडियो। अब उता हुँदाखेरि अब त्यसले गर्दा नै रोकिरहेको कि काम चाहिँ।
हजुर। के हो?
होइन, व्यवस्था भन्दा पनि उहाँले त काम गर्नुहोस् पनि भनिरहनु भएको छ, काम गर्दै पनि गर्नुभएको छ, उहाँले पनि प्रोसेस गरिरहनु भएको छ। त्यही भनिहाल्ने बिचमा त्यही अरू संस्थाहरूसँग चाहिँ कोअर्डिनेटको अलिकति कमी भयो कि, त्यो कारणले गर्दा पनि अलिकति ढिला भएको कि मेन चाहिँ। होइन, हाम्रो तर्फबाट केही पनि समस्या छैन। अब आज साइट क्लियर हुने बित्तिकै भोलिबाट हाम्रो काम सुरु भइहाल्छ। अहिले पनि हामी काम सुरु भइरहेको हुन्थ्यो, त्यो प्राधिकरणको त्यो एउटा त्यो ट्रान्सफर्मर सार्नु पर्ने कारणले गर्दाखेरि अलिकति 2-4 दिन हामी रोक्यौँ। अस्ति 5-7 दिन काम गरियो, अब अहिले त्यसको प्रोसेस भइरहेछ। अब 2-4 दिन त्यो भएपछि फेरि सुरु भइहाल्छ, स्पिडमै जान्छ।
ए
अरूको त थाहा भएन, अब हाम्रो एरियाको खेम भाइको चाहिँ मेरो विचारमा ठिकै लाग्छ। उहाँ बेला बेलामा आएर म त कोअर्डिनेसन भइरहेछ भन्ने म सुन्छु। यो हाम्रो सुपरभाइजरले प्रब्लम हुँदाखेरि उहाँसँग पनि म कोअर्डिनेसन गरिरहेको छु, उहाँ पनि बेला बेलामा हेर्नु त हुन्छ, अब हामीले पनि भन्ने उहाँलाई हो।
ए
तर अझ उहाँले अलिक बढी मतलब खटेर फिल्डमै खटेर सम्बन्धित निकायहरूसँग कुरा गरेर मतलब अलिक चाँडै गर्नु घचघचाउनु पायो भने अझ राम्रो हुन्थ्यो कि भन्ने एउटा सोच मेरो। गुनासो त के भन्ने, अब उहाँले जे सोचले गर्नुभयो एकदम राम्रो हो, तर त्यो सोचले चाहिँ फिल्डमा मतलब काम गर्नेहरूको त जुन यो बाधा अडचन हुन्छ त्यसलाई अलिकता साइन्टिफिक वे म्यानेजमेन्ट गरेर भनौँ न गयो भने चाहिँ अझ राम्रो होला जस्तो लाग्छ मलाई।
एकदमै।
मतलब प्लानिङ गऱ्यो ल काम गर भने छोडेर भएन, त्यो फिल्ड लेभलको काम चाहिँ मोनिटरिङ हुनु पऱ्यो। सुकुम्बासीले त अवरोध गरेको छैन जस्तो लाग्छ मलाई, किनभने जस तलतिर सबैले छोडिसक्यो होइन।
ए
अब यो एरियामा त हाम्रो अब राम्रै कुनै सुकुम्बासी छैन, यहाँ पनि कसैले अवरोध गर्ने, जस्तो यो रेडन स्कुल यस्तो बिजी स्कुल छ, नत्र उसले त डिस्टर्ब गर्नु पर्ने, किनभने उसको विद्यार्थी सबै यहीँबाट हिँड्ने हो। अब उसले जस एक्सेस दिएर फटाफट भने भन्दा यो एरियामा चाहिँ हाम्रो सोचभन्दा अलिक चाँडै भयो। तर अब यतापट्टि गर्दाखेरि चाहिँ यसलाई चाहिँ सम्झाएर चाँडै एटलिस्ट गाडी मोटरसाइकल नहिँड्ने मान्छे हिँड्ने एउटा एक्सेस चाँडै गरिदियो भने चाहिँ उता काम गर्नलाई कुनै प्रब्लम हुँदैन थियो।
हुँदैन थियो, सही हो,
र अहिले हाम्रो जुन यो दुःख भोगेका छौँ हामीले, हो यो समस्यालाई अहिलेदेखि मध्यनजर गरेर उता नि काम गर्दाखेरि यसलाई चाहिँ यो खाने पानी भयो, अब बत्तीको अब हामीले अझै दिमागमा आयो के अरे अब यो काम गर्दा एकैचोटि मेलाम्चीको पाइप पनि जुन घरहरू जोड्ने भन्थ्यो, बत्तीको जुन त्यो पनि यही साथ काम सिद्ध्याइदियो भने सुनमा चाहिँ सुगन्ध हुन्थ्यो।
सही हो। हस्, thank you so much.
Thank you very much.
हाम्रो चाहिँ मेन भनेको चाहिँ हाम्रो चाहिँ ढल हाल्ने र पुर्ने मात्रै हाम्रो काम हो। वालको पनि अर्को टेन्डर भइसकेको छ, वाल पनि सुरु भइसकेको छ तलबाट, उहाँहरू पनि काम गर्दै हुनुहुन्छ अहिले।
ए ए ए
वालको पनि भइ नै सकेको छ यसमा। हाम्रो चाहिँ मेन ढल मात्रै हो, हामीबाट कुनै पनि समस्या छैन। हामी त जहिले जुन बेला पनि हामी एकदमै स्ट्यान्ड बाई नै छौँ, तयारीमै छौँ हामी। मेन साइडकै समस्या यहाँ।
हस्, thank you sir.
हस्,
यो कलिजुग पर्सि कोही फेरि पानी अस्ति जस्तै बौला पानी आयो भने अब यो घर सर सबै उधाएर लान्छ हेर्नु। अब यो खोलाले
छिटो काम होस्।
छिटो काम होस् न। अब हेर्नुहोस् त कि भत्काउनै नहुने थियो अस्ति नै होइन, आनन्द थियो।
हस्, thank you हजुरलाई। हस्, thank you.
अब भत्काएर बडा बात छ।
हस्, हो
अब अस्ति जस्तो यो कलिजुग हो, कति बेला बौला पानी आउँछ फेरि यो खोला ठुलो घर सर खोरेर लडाउने हो।
हो, धन्यवाद सर।
त्यही जनताले हामीले अब यहाँ काम नगर भनेर बाधा हालेको अब फेरि जनतालाई लाउने।
हाले त्यहाँ फेरि।
यो त अब घर त यो बाटो बनाउ सरले जस्तै नि बाटो यहाँबाट म लान्छु है भनेपछि पहिला सिमेन्ट मिलाउनु पऱ्यो नि।
हो
ए भाइ तँ यहाँ बाटो दिन्छस् कि दिँदैनस्, हामी बाटो ल्याउँदैछौँ।
हो, मापदण्ड यस्तो छ, क्षतिपूर्ति दिने भए यति दिन्छु भन्नु पर्यो।
मापदण्ड यस्तो छ, क्षतिपूर्ति दिने भए यति दिनु पऱ्यो।
अँ
त्यो पनि अब तँ यहीँको बासिन्दा हो कि अन्तबाट तँ उठेर आएको कि अब म यहाँ सुकुम्बासीमा बसिरहेको छु नि, अब मेरो त पारमा जग्गा छ नि, हो कि होइन भन्नुहोस् त।
अँ अँ
मलाई त लात हानेर उठाएर खेद्दा नि केही फरक परेन।
हाम्रो चाहिँ मेन भनेको चाहिँ हाम्रो चाहिँ ढल हाल्ने र पुर्ने मात्रै हाम्रो काम हो। वालको पनि अर्को टेन्डर भइसकेको छ, वाल पनि सुरु भइसकेको छ तलबाट, उहाँहरू पनि काम गर्दै हुनुहुन्छ अहिले।
ए ए ए
वालको पनि भइ नै सकेको छ यसमा। हाम्रो चाहिँ मेन ढल मात्रै हो, हामीबाट कुनै पनि समस्या छैन। हामी त जहिले जुन बेला पनि हामी एकदमै स्ट्यान्ड बाई नै छौँ, तयारीमै छौँ हामी। मेन साइडकै समस्या यहाँ।
हस्, thank you sir.
हस्।
यो कलिजुग पर्सि कोही फेरि पानी अस्ति जस्तै बौला पानी आयो भने अब यो घर सर सबै उधाएर लान्छ हेर्नु।
अँ
अब यो खोलाले
छिटो काम होस्।
छिटो काम होस् न। अब हेर्नुहोस् त कि भत्काउनै नहुने थियो अस्ति नै होइन, आनन्द थियो।
हस्, thank you हजुरलाई। हस्, thank you.
अब भत्काएर बडा बात छ।
हस्, हो
अब अस्ति जस्तो यो कलिजुग हो, कति बेला बौला पानी आउँछ फेरि यो खोला ठुलो घर सर खोरेर लडाउने हो।
हो, धन्यवाद सर।
त्यही जनताले हामीले अब यहाँ काम नगर भनेर बाधा हालेको अब फेरि जनतालाई लाउने।
हाले त्यहाँ फेरि।
यो त अब घर त यो बाटो बनाउ सरले जस्तै नि बाटो यहाँबाट म लान्छु है भनेपछि पहिला सिमेन्ट मिलाउनु पऱ्यो नि।
हो
ए भाइ तँ यहाँ बाटो दिन्छस् कि दिँदैनस्, हामी बाटो ल्याउँदैछौँ।
हो, मापदण्ड यस्तो छ, क्षतिपूर्ति दिने भए यति दिन्छु भन्नु पर्यो।
मापदण्ड यस्तो छ, क्षतिपूर्ति दिने भए यति दिनु पऱ्यो।
अँ
त्यो पनि अब तँ यहीँको बासिन्दा हो कि अन्तबाट तँ उठेर आएको कि अब म यहाँ सुकुम्बासीमा बसिरहेको छु नि, अब मेरो त पारमा जग्गा छ नि, हो कि होइन भन्नुहोस् त।
अँ अँ।
मलाई त लात हानेर उठाएर खेद्दा नि केही फरक परेन।